नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले पार्टीमा दुई कार्यकालको विषयलाई अनावश्यक बखेडा नबनाउन अध्यक्ष केपी ओलीलाई आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एमाले महाधिवेशन केन्द्रित युवा भेलामा पाण्डेले कार्यकालका बारेमा अध्यक्ष ओलीले दुईवटा धारणा राखेको भन्दै नैतिकताका लागि पनि दुई कार्यकालको विषयलाई अनावश्यक बखेडा नबनाउन आग्रह गर्नुभएको हो। पार्टीभित्र स्वास्थ्य बहसबाट दुई कार्यकालको विषयलाई टुङ्गो लगाउनु पर्ने उहाँले बताउनुभयो। उहाँले अब युवाको शक्ति बिना पार्टी अघि बढ्न नसक्ने भन्दै यसलाई यथार्थलाई परिणत गर्न महाधिवेशनले आवश्यक निर्णय लिनुपर्ने जोड दिनुभयो। देश र पार्टी सङ्कटमा रहेकाले नयाँ ढङ्गले समाधान गर्न पार्टीको नेतृत्व परिवर्तन हुनुपर्ने उहाँले बताउनुभयो।
एउटै व्यक्तिले भिन्न भिन्न विचार राख्दछ भने कुन चाहिँ विचार सही हो? सही त एउटा मात्रै हुन्छ नि। सबै विचारहरू जेसुकै गरे पनि सही हुन सक्छ र त्यस कारणले हामी भनिरहेका छौँ, अध्यक्ष कामरेड, तपाईँ आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्। हामीले अर्का विचारमा उभिनुहोस् भनेका छैनौँ। तपाईँले हिजो आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्। दुई टर्म र यो पार्टी सदस्यताको विषयलाई यसको अनावश्यक रूपमा चाहिँ बिथोल्ने काम नगरौँ, यसलाई बखेडाको विषय नबनाऊ। पार्टीले सहज रूपमा स्वस्थ ढङ्गले पार्टीभित्रको यो बहसद्वारा यसलाई टुङ्ग्यौँ, हामीले यही आग्रह गरेका छौँ। मलाई लाग्दछ यो महाधिवेशनले सबै प्रतिनिधिहरूले ठन्डा दिमागले यस विषयमा सोच्नु पर्दछ। दोस्रो कुरा म यहाँहरूलाई भन्न चाहन्छु, अहिले यो युग नयाँ नयाँ युग, युवाहरूको युग। दोस्रो कुरा पनि म यहाँहरूलाई भन्न चाहन्छु, भाद्र 23-24 को आन्दोलनले पनि एउटा कुराको माग गरेको छ कि अब युवाहरूले राजनीतिमा, राजनीतिक नेतृत्वमा युवा सक्रियता, युवा पहलकदमी, युवाहरूलाई ल्याउनुपर्छ। मलाई लाग्दछ यो मेरो निजी विचारै होला, हामी छलफल पनि गरेर भनौँला, यसपटकको केन्द्रीय कमिटीमा कमसेकम पनि 20% युवाहरू ल्याउने व्यवस्थाको लागि पनि हामी लडिरहेका छौँ। आउनुहोस्, यो लडाइँमा तपाईँ हामी सँगै अगाडि बढौँ। युवाहरूको शक्तिद्वारा, पाकाहरूको अनुभवद्वारा यो पार्टीलाई फेरि जवान बनाएर अगाडि बढाउँ। अहिलेको समयको आवश्यकता यही हो। पाकाको अनुभव पनि हामीलाई चाहिएको छ, हामीले इन्कार गरेका छैनौँ पाकाको अनुभव चाहिँदैन भनेर, तर युवाको तागत, युवाको शक्ति नभइकन अब पार्टी अगाडि बढ्न सक्दैन। अहिले धेरै ठुलो सङ्ख्यामा युवाहरू सहभागी प्रतिनिधि भएर आउनु भएको छ। एकदम खुसीको कुरा हो, राम्रो कुरा हो। यो कुरालाई यथार्थमा परिणत गर्नको लागि सबै युवा कमरेडहरूको पनि यसमा सहभागिता चाहिन्छ, हामीलाई बल चाहिन्छ। तपाईँहरूको बल भयो भने हामी यो कुरा लागू गरेर छोड्छौँ। आउनुहोस्, हामी सबै मिलेर जाउँ। र देश एकदमै सङ्कटमा छ, पार्टी पनि सङ्कटमा छ। यो सङ्कटलाई हामी नयाँ ढङ्गले यसको समाधान गरौँ र पार्टीको लोकतान्त्रिक प्रक्रियालाई मात्रै संस्थागत गरेर मात्रै यो लडाइँलाई जित्न सकिन्छ। अहिले हामीले देखिरहेका छौँ, हाम्रो पार्टीभित्र एउटा प्रवृत्ति हुर्क्यो। पार्टीभित्र के प्रवृत्ति हुर्क्यो भने नेताहरूले सूचना टाँस गरेर, नाम पार्टीमा नाम टाँस गरेर कमिटी बनाउने प्रचलन बढ्यो। कार्यकर्ताको बीचमा स्थापित मान्छे होइन, नेताको वरिपरि लाग्ने मान्छे मात्रै नेतृत्वको लागि योग्य ठान्ने परिपाटी हुर्क्यो। हामी यसको विपक्षमा छौँ। कार्यकर्ता आफैले, हरेक फिल्डका नेता कार्यकर्ताले आफ्नो नेता आफै मूल्याङ्कन गरेर छान्ने पद्धति र सामूहिक ढङ्गले पार्टी लिएर जाने पद्धति हामी स्थापित गरौँ। फेरि यो परिपाटीलाई हामीले पार्टीको एउटा आधारभूत परम्पराको रूपमा विकास गर्यौँ भने यो पार्टीलाई कसैले छुन सक्दैन, कसैले खलबल्याउन सक्दैन। यही लडाइँ यो महाधिवेशनको लडाइँ हो।
उहाँले महाधिवेशनमा सूचना टाँस गरेर नेता चयन गर्ने परिपाटीलाई अन्त्य गर्दै लोकतान्त्रिक विधिद्वारा कार्यकर्ताले आफ्नो नेता चयन गर्न पाउनुपर्नेमा जोड दिनुभयो।